Welcome back to my YouTube channel. म हुँ तपाईँहरूकै प्यारो साथी आशा नाना। अनि साथीहरू, आजको यो बिहानी बिहानी के भन्नु, अहिले 11 बज्न आँट्यो दुबईमा, अनि नेपालमा त 11 12, अहिले लगभग 1 बज्न आँट्यो होला। अनि अहिले विशेष गरी चाहिँ साथीहरू, म हाम्रो नेपालप्रति एकदमै एकदमै रातभरि सोचेर होइन, हाम्रो नेपालको बारेमा सोचेर मलाई एकदमै टेन्सन भयो। तर जे हुन्छ राम्रैको लागि हुन्छ साथीहरू। नराम्रो काम गरेपछि एक दिन न एक दिन होइन पाप धुरीबाट कराउँछ भनेको त्यही हो नै होइन। अहिले आज मैले नराम्रो काम गरेँ भने भोलि एक दिन न एक दिन त्यो नराम्रो नै हुन्छ। जति पनि हाम्रो नेताहरूले घुसखोरी गरेको थियो, जति पनि कमाएका थिए होइन उनीहरूको लागि, तर आज त्यही सम्पत्तिले चाहिँ उनीहरूलाई पोल्यो नि त। त्यसले गर्दाखेरि म जहिले पनि भन्छु बी पोजिटिभ, कहिले पनि लोभ नगर्ने क्या, लोभ लालच नगर्ने कहिले पनि। आफूले जति कमाउन सकिन्छ आफ्नो परिवार साथ खुसी हुने हो होइन। लोभ गरेर लोभले लाभ, लाभले के गर्छ, लोभ भनेको पाप हो, पाप बढ्दै बढ्दै गएपछि पापले मृत्यु ल्याउँछ। त्यसकारण साथीहरू, आज हाम्रो देशमा पनि त्यस्तै भइरहेछ। अब प्रार्थना गरौँ, अब आउने दिनहरूमा चाहिँ हाम्रो नयाँ नेपाल चाहिँ हेर्न चाहन्छौँ हामी सबैले, नयाँ नेपाल चाहन्छौँ। र हामीले नयाँ नेपालको निम्ति आफू पनि एकदमै रुल्स रेगुलेसन फलो गर्ने होइन, आफूले पनि सानो सानो कुराहरूलाई पनि रुल्सहरूलाई पनि मान्ने, फलो गर्ने गर्नुपर्ने हुन्छ। साथीहरू, म तपाईँहरूलाई यही भन्न चाहन्छु कि मेरो भिडियोबाट पनि हामी जस्तोसुकै, चाहे त्यो सानै रोड क्रसिङकै किन नहोस्, चाहे कुनै ठाउँमा पैसाहरू जम्मा गर्नु जाँदा ब्याङ्कहरूमा लाइन लाग्नुपर्ने हुन्छ, त्यस्ता कुराहरूमा होस्, चाहे कुनै पनि कुरामा क्या, त्यो रुल्स हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यस्ता कुराहरूबाट पनि हाम्रो देश विकास हुनमा चाहिँ सहायता पुग्छ जस्तो लाग्छ मलाई साथीहरू। किनभने यहाँ म हेर्छु होइन, अहिले त हामी यहाँ बाध्यताले पनि काम गर्नको लागि अर्काको देश आउनु परेको छ नि त। तर अर्काको देशमा आएर पनि हामीले यस्तो सानसानो रुल्सहरू चाहिँ फलो गरिराखेको हुन्छौँ क्या साथीहरू। सानसानो जस्तै रोड क्रसिङ, जस्तै यो मेट्रोमा हिँड्दाखेरि होइन। अनि त यो देश हेर्नु कति विकसित छ, एकले अर्कालाई यहाँ 200 भन्दा बढी देशको मान्छेहरू छ यहाँ, तर एक अर्कालाई कसैले पनि डिस्टर्ब हुँदैन। हामीले हाम्रो ठाउँमा पनि त्यस्तै गऱ्यौँ भने हाम्रो देश पनि विकास हुन्छ साथीहरू। र देश विकास हुनमा हामी जनताकै हात छ, जनता नै एकदमै इमान्दारी भएर अगाडि बढ्नुपर्ने हुन्छ। अब प्रार्थना गरौँ, अब अहिलेको नयाँ नेपालमा हामीलाई लिड गर्ने चाहिँ एउटा असल असल नेता जो उच्च ओहदामा बस्नुहुन्छ, असल छानिन सकेको होस्। अब हामीलाई यही नै हो भनेर त उयो छैन, तर आफ्नो आफ्नो ओपिनियन हुन्छ होइन। मलाई चाहिँ अब अहिलेको अवस्थामा चाहिँ बालेन शाह एकदमै ठिक लाग्छ, एकदमै राम्रो लाग्छ। बालेन शाहले चाहिँ हामीलाई, हाम्रो देशलाई समृद्धितर्फ लैजान सक्छ भन्ने मलाई लाग्छ। अनि तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा रुल्स फलो गर्नुहोस्, आज बाहिर ननिस्किनुहोस्। आज मैले पनि हल्ला सुनिरहेको छु होइन, न्युजहरू हेरिरहेको छु, किनभने बाहिर अब कर्फ्यूहरू लाग्छ, विभिन्न अहिले ठाउँबाट मान्छेहरू आइरहेको छ। तर जति पनि जेनजी भाइ बहिनीहरू छन् उनीहरू बाहिर ननिस्किनु भनेर आह्वान गरि नै राखेको छ होइन। कोही पनि बाहिर ननिस्किनु अनि तपाईँहरू सुरक्षित रहनुहोस् भन्न चाहन्छु साथीहरू। अनि आज रिस त जसलाई पनि उठ्छ नि होइन, तर रिस उठ्यो भने रिसमा गरेको काम चाहिँ जहिले पनि क्षतिपूर्ण नै हुन्छ क्या, राम्रो हुँदैन जहिले पनि। त्यही भएर अलिकति ठन्डा दिमागले सोच्ने गर्नुपर्छ, रिसको आवेगमा कहिले पनि गर्नु हुँदैन। हाम्रो त्यत्रो हाम्रो सम्पत्तिहरू चाहिँ क्षति भयो, त्यो देशको सम्पत्ति हो नि त होइन, कसैको व्यक्तिगत सम्पत्तिहरू होइन। कस्तो कस्तो भवनहरू जलेर राख भयो, खरानी भयो। तर अब आउने दिनहरूमा चाहिँ त्यस्तो नहोस्। जसलाई गर्नुपर्ने त्यो भइसकेको छ, कारबाही पनि भइसकेको छ। अब चाहिँ कृपया जेनजी भाइ बहिनीहरू त्यस्तो संरचनाहरू भत्काउनलाई चाहिँ स्टप पनि गर्नुहोस् भन्न चाहन्छु। अब हामीले जितिसकेको छौँ, अब आउने दिनमा चाहिँ कसरी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने हो त्यो कुराहरू सोच्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ अब मेट्रो स्टेसन आइपुगेँ, म पनि ड्युटी जाँदैछु। त्यही त हो नि, हाम्रो देशमा नै यस्तो रोजगारी व्यवस्था राम्रो भएको भएदेखि हामी पनि बाहिर जानु पर्दैन थियो, अर्का काम गर्नु पर्दैन थियो। हाम्रो सिप सृजना नेपालमै गर्दाखेरि अझ हाम्रो देश कतै माथि पुग्थ्यो होइन। तर त्यही हो, हामी सिप सृजना चाहिँ अहिले अर्काको देशमा छर्दैछौँ, त्यही दुःख लाग्छ। मेबी होप अब छिटै नेपाल हामी सबैजना फर्किनु पर्ने हुन्छ र हाम्रो सिप सृजनाले देशलाई सपोर्ट गर्नुपर्ने हुन्छ, मलाई यस्तो लागिरहेको छ। र जो जो जहाँ जहाँ हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोस्।
साथीहरू, अहिले चाहिँ बस्दा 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 लास्टै मलाई अल्छी लाग्यो। अनि अब चाहिँ म पार्लरमा आएर पनि एउटा काम सकिसकेँ अनि अहिले चाहिँ फ्री भयो। अनि न्युज पनि हेरेँ मैले साथीहरू। न्युज हेर्दा चाहिँ नेपालको अहिले जस नेपालको अवस्था ठिकै छ। त्यो जुन सिंहदरबार नजल्नु थियो जलिसक्यो, तर पनि त्यहाँको कागजपत्रहरू चाहिँ सेफ रहेछ भन्ने मैले न्युज सुनेर मलाई पनि अहिले नै खुसी लाग्यो साथीहरू। अनि जति पनि क्षति हुनुपर्ने नहुनुपर्ने थियो क्षति त भइसक्यो, क्षति भइसक्यो। अब र पनि जति चाहिँ जुन प्रुफहरू थियो त्यो सिंहदरबारमा त्यो प्रुफहरू मेटियो होला भन्ने डर थियो मलाई पनि होइन। तर त्यो सबै सेफ छ अरे भनेपछि चाहिँ मलाई एकदमै आनन्द आयो साथीहरू। अब जति पनि जेएनजी भाइ बहिनीहरूले यो काम गर्यो होइन, एकदमै इम्पोसिबल काम चाहिँ थियो तर पोसिबल भयो। आज हाम्रो देश चाहिँ अर्को नयाँ मुहार चाहिँ फेर्न गइरहेको छ। तर हामीले चाहिँ अब यही हो कि नयाँ नयाँ दिशामा लानको लागि पनि नयाँ नयाँ मान्छेहरू नेतृत्वमा आउनुपर्छ र हामीले छान्ने बेलामा पनि हामीले धेरै सोच्नुपर्ने हुन्छ होइन। अनि त्यही हो, अहिले चाहिँ मलाई एकदमै अलिकति आनन्द पनि आइरहेको छ, फेरि अलिअलि डर पनि लागिरहेछ, किनभने अब त्यही त हो नि होइन, राजनीति भनेको चाहिँ एकदमै त्यो चक्रव्यूह हो क्या, चक्रव्यूह हो होइन। हामीलाई कति कुराहरू त थाहा पनि हुँदैन। अनि तैपनि हामी होसियार हुनुपर्छ र जसलाई हामीले चाहिँ नेतृत्व गरेर अगाडि ल्याउँछौँ त्यो व्यक्ति चाहिँ हामीले चिन्नुपर्ने हुन्छ, कस्तो खालको मान्छे देशलाई विकास गर्न सक्छ सक्दैन होइन। हामी त्यो देशको नागरिक हौँ, तर हामीले पनि त्यहाँनिर बस्दाखेरि हामीलाई पनि हरेक कुराको होइन, अब रोजगारी भयो, हरेक कुरा चाहिँ हामीलाई पनि सुविधा हुनु पर्यो, घुस काहीँ पनि हुनु भएन। इभन हामी यहाँ दुबईमा बस्दाखेरि जस्तो सुकै काम पनि हामी आफै गएर गर्न सक्छौँ, कसैले घुसपेस माग्दैन। मैले आफै खुद भोगेको कुराहरू, तहसिलमा गइसकेँ म, अमिरमा गइसकेँ, इमिग्रेसनमा गइसकेँ होइन, कहाँ कहाँ गइसकेँ, सबै के के कामको लागि त्यो मलाई थाहा छ। तर यहाँ त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन, तपाईँलाई एकदम सहज हुन्छ। हाम्रो देशमा पनि त्यस्तै हुनु पर्यो कि चाहे नगरपालिका जाऊ, चाहे उसमा जाऊ होइन, जहाँसुकै जाऊ, जे कामको लागि जाऊ, तर त्यहाँ चाहिँ सहज तरिकाले काम चाहिँ होस्, फटाफटी काम होस्। कुनै एउटा कामको लागि 5,000 10,000 मागेर एक महिना दुई महिना नझुलाओस् होइन। हाम्रो देश त्यस्तो खालको देश म हेर्न चाहन्छु साथीहरू। अनि हामी पनि अब अहिले विदेश आएका छौँ, त्यही काम गर्नको लागि हो नि होइन। रोजगारी हामीले चाहिँ आफ्नो देशमा हाम्रो सिपहरू चाहिँ सिप र सृजनाले हाम्रो देशलाई अगाडि बढाउन सकौँ, यही वातावरण मिल्न सकोस् भन्न चाहन्छु साथीहरू। अनि आजको भिडियोमा यति नै। फेरि पनि अब के कसो एक दुई दिन भएको थियो, मलाई एकदमै टेन्सन भएर भिडियो सिडियो पनि बनाएको छुइनँ, यत्तिकै बस्दै उयो गरिराखेको न्युज हेर्दै साथीहरू। अनि आज चाहिँ मैले एउटा भिडियो बनाएँ, यही नै हो। अनि मलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको निम्ति thank you so much. दुबईमा रहनुहुने मेरा साथीहरू, कहीँ पनि नजानु होला आन्दोलन गर्न। यो ठाउँ चाहिँ यस्तो ठाउँ हो कि तपाईँले कुनै आन्दोलन गर्नु पर्दैन। यहाँ गरेको हो हल्ला भयो, त्यस्तो कुनै राजनीतिक कुराहरूबाट चाहिँ यहाँनिर अशान्ति भयो भने तपाईँले डाइरेक्ट रिपोर्ट गरिदिन्छ। त्यसले गर्दा आफू सुरक्षित रहनुहोस्, घरमा बस्नुहोस्, काम गर्नुहोस्, काममा जानुहोस् आउनुहोस् है। अनि न्युज हेर्नुहोस्, थकाइ मार्नुहोस् बस है। एक अर्कालाई कसैले डिस्टर्ब गर्ने काम यहाँ हुँदैन। एकदमै हामी सेफ छौँ। यो ठाउँ चाहिँ त्यस्तो ठाउँ हो। त्यसले गर्दाखेरि हामीलाई जति आक्रोश रिस उठे जे गरे तापनि हामीले त्यो चाहिँ के अरे बुद्धि खा अरू, रिस खा आफू, बुद्धि खा अरू अरे क्या। अनि रिसले चाहिँ अब सखाप पार्छ नि त होइन, सखापै पार्छ नि त। अलिकति ठन्डा दिमागले गऱ्यो भने त्यो काम सजिलै निष्कर्षमा पुग्छ भने एकदम रिसको झोकमा गरेको निर्णय चाहिँ जहिले पनि गलत हुन्छ क्या, एकदमै त्यो क्षतिपूर्ण नै हुन्छ। जबकि हामी रिसमा कुनै निर्णय गर्छौँ, गलत निर्णय हुन्छ।
त्यसले गर्दा साथीहरू सावधान रहनुहोस्, होसियार रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस् है त। Bye bye, take care.